आजको यो विशेष प्रस्तुतिमा हजुरहरूलाई लिएर जानेछु त्यस ठाउँमा जहाँबाट पाण्डवहरू स्वर्ग प्रस्थान गर्नुभएको थियो। आज एउटा यस्तो पूजनीय देवभूमिको दर्शन गराउनेछु जहाँ महर्षि वेदव्यासले 18वटा महापुराणको रचना गर्नुभएको थियो र स्वयं गणेशजी आएर महाभारत लेख्नु भएको थियो। जुन स्थानमा सरस्वती नदीको दुर्लभ दर्शन प्राप्त हुन्छ। सरस्वती नदी तर्न भीमद्वारा बनाइएको भीमपुल पनि हेर्नेछौँ, जहाँबाट सुरु हुन्छ स्वर्ग जाने बाटो। आउनुहोस्, आज हजुरहरूलाई वैदिक सनातन हिन्दू धर्मको इतिहाससँग साक्षात्कार गराउन लिएर जानेछु भारतको पहिलो गाउँ माणा।
नमस्कार र शुभ बिहानी तपाईहरु सबैजनालाई। योभन्दा अघिको श्रृङ्खलामा तपाईहरुलाई श्री बद्री विशालको दर्शन गराउनुको साथै श्री विष्णुको चरण पादुकाको पनि दर्शन गरायौं। अब आजको श्रृङ्खलामा तपाईहरुलाई भारतको पहिलो गाउँ माणा लिएर जानेछु, जुन गाउँलाई केही समय पहिलेसम्म भारतको अन्तिम गाउँ भनेर पनि चिनिन्थ्यो।
माणा गाउँ बद्रीनाथ धामदेखि 4 किलोमिटरको दूरीमा रहेको छ र माणा गाउँ जानको लागि दुईवटा विकल्पहरू रहेका छन्, जसमध्ये एउटा पहिलो विकल्प चाहिँ श्री बद्री विशालको मन्दिर जुन रहेको छ त्यो मन्दिरबाट अलकनन्दा नदीको किनारै किनार हुँदै माणा गाउँ पुग्न सकिन्छ। र अर्को विकल्प भनेको चाहिँ यो मूल सडकबाट सवारी साधनको यात्रा गरेर पुग्न सकिन्छ र यदि तपाईहरुले आफ्नो सवारी साधन ल्याउनु भएको छ भने माणा गाउँसम्म पुग्न सजिलो हुन्छ। यदि छैन भने चाहिँ यहाँनिर विभिन्न सेयरिङ ट्याक्सीहरू पनि पाइन्छ जसमा चढेर माणा गाउँसम्म पुग्न सकिन्छ। यदि तपाईहरू मन्दिरको किनारै किनार पैदल यात्रा गरेर आउनुभयो भने यहाँनिर पर एउटा पुल देखिरहनु भएको होला, त्यो पुल तरेर चाहिँ फेरि यो मूल सडकमा आउनुपर्छ र यहाँबाट माणा गाउँ जान सकिन्छ।
बद्रीनाथ धामदेखि 4 किलोमिटरको यात्रा गरेर म यतिखेर भारतको पहिलो गाउँ माणा आइपुगेको छु र तपाईहरुले यहाँ बोर्ड देख्न सक्नुहुन्छ, भारतका प्रथम गाउँ माणा भनेर। केही वर्ष अघिसम्म यो गाउँलाई भारतको अन्तिम गाउँ भनेर चिनिन्थ्यो, तर भारतको प्रधानमन्त्री नरेन्द्र मोदीजीले एकचोटि यहाँ भिजिट गर्दाखेरि यसलाई भारतको पहिलो ग्राम बनाएर जानुभएको छ। अब आउनुहोस् मसँगै भारतको पहिलो ग्राम माणाको भ्रमण गरौँ।
माणा भारतको प्रथम गाउँ हुनुको साथै उत्तराखण्ड राज्यको एउटा सुन्दर गाउँको रूपमा पनि रहेको छ। भर्खरै बद्रीनाथ धामको यात्रा सुरु भएकोले गर्दाखेरि सडकको दुवैतिर छेउमा हिउँ देख्न सकिन्छ। अबको केही दिनमा यी सबै हिउँहरू पग्लिएर जानेछन् र 6 महिनासम्म यो सिजन चल्नेछ। सडकको दुवैपट्टिको भागहरू हिउँले ढाकिएको छ र सडकमा पानी बगिरहेको छ, जसले गर्दाखेरि पैदल यात्रा गर्न अलिक कठिन पनि हुने गर्दछ। तर पनि यो प्राकृतिक सौन्दर्यतामा रमाएर यात्रा गर्दाखेरि निकै नै आनन्द आउने गर्दछ।
माणा गाउँमा रहेको पार्किङ स्थल नजिकै आइपुगेको छु म। यो स्थान चाहिँ माणा गाउँको पार्किङको हो र यदि तपाईहरु आफ्नो व्यक्तिगत सवारी साधन लिएर आउनुहुन्छ भने सवारी साधनलाई यहाँनिर पार्क गरेर अनि गाउँभित्र प्रवेश गर्न सक्नुहुन्छ। तल यो जुन पुल देखिरहनु भएको छ र पुलको पारिबाट एउटा पैदल मार्ग गएको छ, त्यो चाहिँ सतोपन्थ ग्लेसियरसम्म स्वर्गारोहणीको जुन ट्रेक रहेको छ त्यहाँ जाने मार्ग हो। बद्रीनाथ धामदेखि स्वर्गारोहणीको ट्रेक करिब 5 देखि 6 दिनसम्मको हुने गर्दछ। सरस्वती नदी र अलकनन्दाको पवित्र सङ्गम।
यताबाट बगेर आएको सरस्वती नदी र साथसाथै सतोपन्थ ग्लेसियरबाट बग्दै आएको अलकनन्दा नदीको सङ्गम चाहिँ यस स्थानमा नै हुने गर्दछ।
माणा गाउँको मुख्य प्रवेशद्वार। अब आउनुहोस्, यहाँबाट माणा गाउँभित्र पनि प्रवेश गरौँ। निकै सुन्दर रहेको छ यो गाउँ। आज यो गाउँ अवलोकन गर्ने मौका पनि जुरेको छ। हेर्नुहोस्, डोकोमा चढ्न डराउनु भएको,
अरे बैठा लौंगा, अरे क्या कर रही है यार, लोटरी के हो तो? अरे
सातो गयो जस्तो छ यिनको।
अरे तुम भी ऐसे आदमी हेलमेट में बैठ के नहीं डरते तुम खाली।
माणा गाउँ हुँदै सरस्वती नदी, भीम पुल, गणेश गुफा, व्यास गुफा जान सकिन्छ र आज म तपाईहरूलाई त्यो सम्पूर्ण स्थानको दर्शन र भ्रमण गराउनेछु। माणा गाउँको प्रत्येक घरहरूमा सुन्दर चित्रकलाहरू बनाइएको छ, जसले गर्दा यहाँ आउने पर्यटकहरूलाई निकै नै आकर्षित गर्ने गर्दछ। र यो गाउँ यति सुन्दर रहेको छ कि कति छिटो पैदल यात्रा गरेर गाउँ सकिन्छ पत्तो नै हुँदैन। हेर्नुहोस् कति सुन्दर चित्रकला, शिव पार्वती, माता गङ्गाको पनि चित्रकला बनाइएको छ।
के नाम हो तिम्रो? हिँड हिँड हिँड, ल हिँड। कहाँ जान थाले? कहाँ जाने हो? बाटो कताबाट हो? यता हो, ल हिँड। बाई, फिर मिलेंगे।
ये सब यहीं बने हुए हैं भैया। उत्तराखण्डको यो माणा गाउँमा जुन लुगाहरू बेच्नलाई राखिएको छ उनीको यी सबै लुगाहरू चाहिँ यहाँनिर नै निर्माण हुन्छ, यहाँको स्थानीय उत्पादन हो। यहाँनिर चाहिँ कुरकुरे, कोक र बिस्कुटहरू किनेर अब म अगाडि बढ्दैछु। देख्दाखेरि हाम्रो नेपालकै दिदी जस्तो लाग्ने, गढवालीहरू पनि नेपाली जस्तै अनुहार हुन्छ।
सरस्वती नदी जाने क्रममै रहेको छ हामी र यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ व्यास गुफा र गणेश गुफा जाने बाटो यताबाट पनि रहेको छ। माणा गाउँको अलिकति उतातिर पनि थियो भने यहाँबाट पनि रहेको छ र यो हामी चाहिँ सरस्वती नदी र भीमपुलको दर्शन गरेर आएपछि यता जानेछौँ। माणा गाउँबाट यात्रा गरेर अब यतिखेर म सरस्वती नदी नजिक आइपुगेको छु। सरस्वती नदी यहीँ नजिक नै रहेको छ र तपाईहरुलाई म सरस्वती नदीको पनि दर्शन गराउनेछु।
आउनुहोस् पहिला सरस्वती माताको दर्शन गरौँ। यहाँनिर एउटा सरस्वती माताको निकै नै सुन्दर प्रतिमा बनाएर पनि राखिएको छ। सरस्वती नदीको जलधारालाई एउटा धाराको रूपमा यहाँनिर ल्याइएको छ। तीर्थालुहरू चाहिँ आफ्नो घरमा लानको लागि यहाँबाट नै जल भर्ने गर्दछन्।
सरस्वती माताको मूर्तिको दर्शन गरिसकेपछि अब भीमपुलको पनि दर्शन गर्न जाउँ। भीमपुलको साथसाथै सरस्वती नदीको तल गएर सरस्वती नदीबाट जल पनि भर्नेछु र तपाईहरुलाई सरस्वती नदी पनि देखाउनेछु धेरै नजिकबाट।
यतिखेर म भीमशिला नजिक आइपुगेको छु। हाम्रो पौराणिक कथा महाभारत अनुसार चाहिँ पाण्डवहरू स्वर्गारोहणको यात्रामा जाँदाखेरि यहाँनिर सरस्वती नदी निकै नै वेगसँग बगिरहनु भएको थियो र द्रौपदीलाई नदी तर्न डर लागेपछि भीमसेनले सरस्वती मातासँग आग्रह गर्नुभयो कि आफ्नो वेग कम गर्नुहोस् भनेर, तर उहाँले मान्नु भएन। त्यसपछि भीमसेनले एउटा ठुलो शिला उचालेर चाहिँ त्यो दुईटै चट्टानको बिचमा राख्नुभयो र यही शिलामाथिबाट द्रौपदी र पाँच पाण्डवले सरस्वती नदी तरेर स्वर्गारोहणको यात्रा गरेका थिए।
त्यसैले गर्दाखेरि यो शिलाको नाम पनि अहिले भीमशिला वा भीमपुल भनेर रहन गएको छ। निकै नै विशाल शिला रहेको छ यो। माणा गाउँलाई एक्सप्लोर गर्ने क्रममा रहेको छु म र यतिखेर सरस्वती नदीबाट आइपुगेको छु। तपाईहरुले पछाडितिर चाहिँ त्यहाँ एउटा मन्दिर देखिरहनु भएको होला र साथसाथै त्यहाँनिर चाहिँ भीमशिला अर्थात् भीमपुल पनि रहेको छ र सरस्वती नदी चाहिँ यही तलबाट बगिरहनु भएको छ, जसको सङ्गम चाहिँ उतातिर गएर अलकनन्दा नदीसँग हुन्छ। निकै नै सुन्दर ठाउँ रहेको छ यो र यो माणा गाउँलाई भारतको प्रथम गाउँ भनेर पनि चिनिन्छ। बद्रीनाथ धामको दर्शन गर्न आउँदा भिजिट गर्नुपर्ने प्रमुख स्थान मध्येको एक हो यो सरस्वती नदी बगिरहेको स्थान। सरस्वती नदी यही नै हो र यो सरस्वती नदीको सङ्गम चाहिँ उतातिर पर गएर अलकनन्दा नदीसँग भएको छ र तपाईहरुलाई म सङ्गम देखाउन गइरहेको छु। यहाँबाट देख्न सक्नुहुन्छ त्यहाँ पर सङ्गम रहेको छ सरस्वती नदीको अलकनन्दा नदीसँग। नदीहरूमा सबैभन्दा दुर्लभ सरस्वती नदी हो र अब सरस्वती नदी बगिरहेको स्थानसम्म म तपाईहरुलाई लिएर जानेछु। सरस्वती नदीको जल निकै नै पवित्र हुन्छ। एकचोटि गएर सरस्वती नदीको जललाई स्पर्श पनि गरौँ। सरस्वती नदीबाट जान चाहिँ यसरी यो बाटो हुँदै त्यहाँ मुनि पुग्न सकिन्छ। करिब 2-3 मिनट जति लाग्ला, तर अलि भिरालो रहेको छ बाटो चाहिँ। यो बाटो हुँदै यसरी जुन यहाँ भिरालो बाटो गएको छ, यहाँबाट तल ओर्लेर चाहिँ सरस्वती नदी नजिक पुग्न सकिन्छ। थोरै मात्र तल झर्नु परे पनि अलिक डरलाग्दो खालको ओह्रालो रहेछ बाटो। अब यतिखेर म सरस्वती नदीतिर आइपुगेको छु। कलकल बगिरहेको सरस्वती नदीको पानी, साथसाथै यहाँनिर 8-10 जना पर्यटकहरू पनि रमाइरहनु भएको छ सरस्वती नदीको लहरसँग। अब सरस्वती नदीको जल भर्न जाँदैछु म चाहिँ। जय नमामि गङ्गे नमामि गङ्गे, हर हर महादेव हर हर महादेव। निकै नै पवित्र जल हो यो, दुर्लभ जल पनि हो। हर हर गङ्गे हर हर गङ्गे हर हर गङ्गे। निकै नै वेगको साथ बगिरहेकी छिन् सरस्वती नदी। मैले चाहिँ सरस्वती नदीबाट आफ्नो घर लानको लागि जल भरे। नमामि गङ्गे नमामि गङ्गे। सरस्वती नदीमा रहेको छु म। बगिरहेको सरस्वती नदी देखिरहनु भएको होला। दुर्लभ दर्शन हो है यो। यो दर्शन गर्न चाहिँ नछुटाउनुहोस्। यहाँ आउन नसके पनि मेरो भिडियो हेरेर भए पनि सरस्वती नदीको दर्शन चाहिँ गर्नु होला सबैजनाले। नमामि गङ्गे नमामि गङ्गे, जय सरस्वती।
हरियालीले भरिपूर्ण रहेको माणा गाउँ धेरै सुन्दर र मनमोहक रहेको छ। उत्तराखण्डको सबैभन्दा उत्कृष्ट पर्यटकीय स्थलको रूपमा पनि यो ठाउँलाई लिन सकिन्छ। यदि हजुरहरू पनि बद्रीनाथ धामको दर्शन गर्न जाँदै हुनुहुन्छ भने माणा गाउँको भ्रमण गर्न नछुटाउनुहोला। माणा गाउँमा रहेको सरस्वती नदी र भीमपुल हेर्नै पर्ने एक गन्तव्यको रूपमा रहेको छ। सरस्वती नदीको छेउमा यहाँनिर जुन भीम पुल रहेको छ त्यहाँनिर धेरै सङ्ख्यामा तीर्थालुहरूलाई देख्न सकिन्छ। उहाँहरू यो स्थानमा भ्रमण गर्नुको साथसाथै पवित्र सरस्वती नदीको जल लिएर आफ्नो घर लानुहुन्छ। अब हामीहरू गणेश गुफा र व्यास गुफातिर अघि बढ्नेछौँ। गुफातिर जाने बाटो चाहिँ यताबाट पनि रहेको छ। निकै नै पवित्र स्थल हो यो र म यतिखेर व्यास गुफा जाने क्रममा रहेको छु। यहाँबाट 300 मिटरको दूरी रहेको छ अरे। हेर्नुहोस्, यहाँनिर पनि घरमा कति राम्रो चित्रकला बनाइएको छ। व्यास गुफा 300 मिटर यतातिर। वेद व्यास गुफा जाने क्रममा नै रहेको छु म।
अब चाहिँ हामी वेदव्यास गुफाको धेरै नै नजदिक पुगिसक्यौँ।
सरस्वती नदीदेखि केही मिनटको पैदल यात्रा गरेर म यतिखेर वेदव्यास गुफा आइपुगेको छु। वेदव्यास गुफाभित्र मोबाइलद्वारा फोटो तथा भिडियो खिच्न मनाही रहेको छ। त्यही भएर आजको भिडियोमा बाहिरबाट नै वेदव्यास गुफा देखाउनेछु र यो गुफासँग सम्बन्धित रहेको विभिन्न विशेषता र कथाहरू पनि सुनाउनेछु।
करिब 5330 वर्ष पुरानो रहेको छ यो गुफा। म अहिले पवित्र व्यास गुफाबाट आइपुगेको छु र यो त्यही गुफा हो जहाँनिर बसेर महर्षि वेदव्यासजीले महापुराणहरू लेख्नु भएको थियो। 17वटा पुराण लेखेर पनि सन्तुष्टि नभएपछि उहाँले 18औं पुराण श्रीमद् भागवत महापुराण पनि यहीँनिर लेख्नु भएको थियो र साथसाथै गणेशजीको आह्वान गराएर यहाँनिर उहाँसँग महाभारत लेखाउनु भएको थियो। र यहाँनिर विभिन्न दर्शनार्थीहरू हुनुहुन्छ, भर्खरै व्यास गुफाको दर्शन गरेर आउनु भएको छ, उहाँहरूसँग कुरो गरौँ। कहाँ से हैं आप और आपका शुभ नाम?
सूरत से आए हैं अशोक जी।
कैसा लगा दर्शन करके?
बस एक बार जरूर आना चाहिए, जो आपकी तमन्ना पूरी होती है। तो आप पंडित जी ने बताया वो 5330 साल पुराने हुआ है गुफा, और नीचे भीम पुल है।
और पंडित जी ने कुछ बताई इस इतिहास के बारे में? ये गुफा
कोई एक बार जरूर आना, एक आपकी तमन्ना पूरी होती है। जय हिंद, जय भारत।
Thank you. भर्खरै म वेदव्यास गुफाबाट दर्शन गरेर बाहिर निस्किएको छु र त्यहाँभित्र दर्शन गर्न जाँदा चाहिँ त्यहाँनिर बसिरहनु भएको पण्डितजीले चाहिँ एउटा अद्भुत जानकारी दिनुभयो। जब वेदव्यासजीले महाभारत लेख्नको लागि गणेशजीको आह्वान गर्नुभयो त्यतिखेर यहाँनिर तलबाट बगिरहेको सरस्वती नदीको वेग निकै नै धेरै रहेको थियो, जसको ध्वनिले गर्दाखेरि चाहिँ लेखन कार्यमा असहज महसुस भइरहेको थियो र वेदव्यासजीले सरस्वती नदीलाई आग्रह गर्नुभयो कि तपाईँ आफ्नो वेग हल्का कम गर्नुहोस्, तर सरस्वती नदीले उहाँको आग्रह मान्नु भएन र वेदव्यासजीले आफ्नो आग्रह नमानिसकेपछि सरस्वती नदीलाई श्राप दिनुभयो र त्यही श्रापको कारणले चाहिँ सरस्वती नदी त्यस दिनबाट यहाँदेखि सिधै पतालमा जानुभयो भन्ने एउटा मान्यता रहिआएको छ, जुन जानकारी चाहिँ हामीहरूलाई भित्र बस्नुभएको पण्डितजीले दिनुभएको छ। वेदव्यास गुफाको अवलोकन गरिसकेपछि अब म तपाईँहरूलाई लिएर जानेछु गणेशजीको गुफामा, जुन मार्ग चाहिँ यताबाट रहेको छ। अब हामीहरू गणेश गुफाको दर्शन गर्न अघि बढ्नेछौँ। निकै नै अद्भुत र महत्त्वपूर्ण स्थान रहेको छ यो माणा गाउँ चाहिँ। तपाईँहरू पनि एकचोटि चाहिँ अवश्य भ्रमण गर्नुहोला माणा गाउँको भन्ने मेरो अनुरोध रहेको छ। साह्रै सुन्दर गाउँ रहेको छ। साथसाथै गढवालीहरूको बसोबास भएकोले गर्दा आफ्नो नेपालीहरू जस्तो नै लाग्छ देख्दाखेरि अनुहार उहाँहरूको पनि। माणा गाउँको चाहिँ एउटा विशेषता पनि रहेको छ, यहाँको प्रत्येक घर चाहिँ होमस्टे रहेको छ, सबै घरहरूमा होमस्टेको व्यवस्था रहेको छ। र हामीहरू चाहिँ गणेश गुफा जाने क्रममा यहाँनिर माणा गाउँको आफ्नै उत्पादन विभिन्न सामानहरू राखिएको छ। तपाईँहरू आउँदा पनि यहाँनिर चाहिँ किनमेल गर्नुहोला, जसले गर्दा यहाँको स्थानीयहरूलाई चाहिँ निकै सहयोग पुग्नेछ। श्री गणेश गुफानिर आइपुगेँ म। अब आउनुहोस् श्री गणेश गुफाको पनि दर्शन गरौँ भित्र गएर। यो त्यही स्थान हो जहाँनिर चाहिँ गणेशजी बसेर महाभारत लेख्नु भएको थियो।
यहीं पर श्री व्यास द्वारा वर्णित पुराणों एवं महाभारत को श्री गणेश जी ने लिपिबद्ध किया था। अर्थात् श्री गणेश भगवान चाहिँ यहाँनिर नै बसेर महाभारत र पुराणहरूलाई चाहिँ लिपिबद्ध गर्नुभएको थियो। निकै नै पवित्र स्थान रहेको छ यो।
गणेश गुफाको अगाडि रहेको छ गणेश मन्दिर, जहाँ पुग्न साथ मनमा एउटा सकारात्मक ऊर्जाको अनुभव हुन्छ। यही पूज्य मन्दिरमा बसेर श्री गणेशजीले महाभारत लेख्नु भएको थियो। यो मन्दिरको बाहिरी भागमा एउटा परिक्रमा मार्ग रहेको छ। आउनुहोस् यो मन्दिरको परिक्रमा गरेर श्री गणेशसँग प्रार्थना गरौँ, हामीहरू सबैको सम्पूर्ण दुःख कष्ट र विघ्न हरेर हामीहरूको मनोकामना पूर्ण गर्नुहोस्। माणा गाउँमा रहेको छु म र यहाँनिर चाहिँ मैले एउटा गुराँसको जुस देखेँ। एकचोटि दाइलाई यहाँनिर सोधौँ। भैया ये क्या चीज का जूस है?
ये पहाड़ का एक फूल होता है जी, बुरांस।
अच्छा,
ये आपका 6500 स्क्वायर फीट हाइट पे होता है, जहाँ पे बर्फ पड़ती है वहाँ पे ये फूल होता है। ये एनर्जी के लिए भी होता है और आपका जो है हार्ट के लिए, खून के लिए अच्छा है, स्वास्थ्य।
और इसको कैसे पीने का वो भी एक बार बता दीजिए।
एक गिलास में थोड़ा सा इतना डालिए, फिर पानी डाल के पियो धूप में, बहुत अच्छा।
अच्छा अच्छा, thank you भैया।
Thank you.
र मैले चाहिँ यहाँनिर दाइले भनेपछि यो जुस चाहिँ किनेर लाने निदो गरेँ। साह्रै राम्रो जुस रहेको छ र यसको मूल्य चाहिँ 150 रुपियाँ रहेको छ। पहाडी गुराँसको जुस हो यो। यहाँनिर चाहिँ गुराँस भनिँदो रहेछ, हाम्रो नेपालमा चाहिँ लाली गुराँस भन्छौँ। सरस्वती नदी, गणेश गुफा, व्यास गुफा र भीमपुलको दर्शन तपाईहरुलाई गराइसकेपछि आजको भिडियो चाहिँ म यहाँनिर नै समाप्त गर्छु र अर्को हप्ता चाहिँ यहाँबाट जुन स्वर्गारोहण द्वारबाट वसुधारा झरना जाने बाटो रहेको छ त्यताको यात्रा गराउनेछौँ। अर्को एपिसोडमा वसुधारा झरनाको निकै नै सुन्दर पदयात्रा देखाउनेछु तपाईहरुलाई।
हर हर महादेव, भोलेनाथ साथ है।
हर हर महादेव।
हर हर महादेव,
भोलेनाथ का नाम लेकर
हर हर महादेव।
जय गंगा माता।